अब मुख्य रूपमा आज अलिकति रूपन्देहीको निर्वाचनका विषयमा हामीले छलफल गरौँ। त्यहाँका सिचुएसनहरू, त्यहाँका अवस्थाहरूका विषयमा पनि गहन रूपमा छलफल भयो, विश्लेषण भयो र त्यहाँको वास्तविक ग्राउन्ड रियालिटीका विषयमा पनि छलफलहरू भए। त्यसपछि गएर केही विधेयकहरूका विषयमा पनि छलफलहरू भए। हिजो समितिमा गएको भूमि विधेयकका विषयमा पनि छलफल भए र अन्य विधेयकहरूको विषयमा पनि छलफल भए।
अन्य भनेको निजामती सेवा विधेयक
संवैधानिक परिषद, निजामती संवैधानिक परिषद,
संवैधानिक परिषदको विषयमा हामी छुट्टै छलफल गर्ने गरी आज खासै त्यो विषयमा प्रवेश भयो।
निजामतीमा चाहिँ के भयो?
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे।
प्रमुख सचेतक पनि छन् नि
उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
भनेको उहाँ एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीसँग तपाईँका सभापतिले संवाद गर्दाखेरि त्यो कुरो आएको हो कि
होइन, त्योभन्दा पनि उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भन्दाखेरि सांसदहरूले आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक राखे, सांसदहरू स्वतन्त्र हुन्छन् पनि आफ्नो चाहिँ के छ भनेदेखि संशोधनहरू राख्नको लागि।
संशोधन
जस्तो भूमि ऐन आयो, भूमि ऐनका विषयमा हाम्रा सांसदहरूले 10-12 जना सांसदहरूले राख्नु, तर त्यो त सरकारबाटै आएको थियो। यस्ता कुराहरू सरकारबाटै आएको विधेयकमाथि पनि त्यो राख्ने प्रचलन भएको हुनाले चाहिँ त्यो राखिएको भन्ने कुरा छ। त्यो विषयमा छलफल गरेर अगाडि बढ्ने नै कुरा छ। छलफल गरेर अगाडि बढ्छौँ।
छलफलका थप विषय यो त भइहाल्यो, अरू के के विषयमा छलफल भयो?
अरू त यिनै विषयहरूमा नै सम्पूर्ण बैठक चाहिँ केन्द्रित हो। मुख्य रूपमा केन्द्रित भनेको आजको बैठक भनेको आगामी निर्वाचनमा हाम्रो रणनीतिका विषयमा, हाम्रा योजनाहरूका विषयमै छलफल केन्द्रित।
पार्टीको आन्तरिक कुराहरू केही?